विश्वासीजनहरू, यहाँ सबैजनालाई जय मसीह। आजको भिडियोमा हामी चिन्ताको विषयमा हेर्नेछौँ, किनभने हाम्रो जीवनमा धेरै कुराको चिन्ता हामीले गरिराखेका हुन्छौँ। के होला, कहिले होला, कसरी होला, हैन? सपोज ख्रीष्ट येशूले भन्नुभएको छ मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म, के खाउँला, के लाउँला, के पहिरौँला भनी चिन्ता नगर भनेर उहाँले भन्नुभएको छ। यो वचनलाई म अन्तिममा जोड्नेछु, तर त्योभन्दा अगाडि म तपाईँलाई भन्छु कि साँच्चै हामीले के गर्ने होला, कहिले जागिर पाइएला, कहिले पढाइ पुरा होला, कहिले व्यवसाय सफल होला, कहिले हाम्रो सपनाहरू पुरा होला, कहिले जमिन होला, कहिले घर होला, कहिले चाहिँ हाम्रो जीवन सुखमा परिणत होला, कहिले चाहिँ ऋणबाट छुटकारा होला, कहिले चाहिँ बन्धनबाट स्वतन्त्र भइएला। यस्तै यस्तै कुराहरू हाम्रो जीवनमा एउटा चिन्ताको विषयमा रहिआएको छ। अनि त्यति हुँदा हुँदै पनि अब एक डेढ वर्ष हुन लागिसक्यो कि अर्को चिन्ता विश्व सामु खडा भएको छ, अनि त्यो चाहिँ हो कोरोना भाइरसको महामारी, जसले गर्दाखेरि धेरै मानिसहरू बिरामी छन् अनि सबै कुरा बन्द छ, मण्डली बन्द छ, स्कुल बन्द छ, कलेजहरू बन्द छ, बाटो बन्द छ, बजार व्यवसाय सबै कुरा बन्द छ, सम्पूर्ण कार्यालयहरू बन्द छ, त्यसै गरी कति कम्पनीहरू बन्द छन्। टोटली यसले हामीलाई एउटा लकडाउनमा पारेको छ, बाँधेको त छैन तर टोटली बन्धनमा राखेको छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिहरू हामीले कसरी स्थिर रहने, कसरी हाम्रो विश्वासलाई बलियो बनाउने, परमेश्वरको वचनले हामीलाई के इन्करेज दिन्छ, के बाटो देखाउनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। कृपया भिडियोले अन्तिमसम्म हेर्नुहोला। मेरो च्यानलमा जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ यहाँ सबैजनालाई धन्यवाद, र गर्नुभएको छैन भने कृपया गरिदिनु होला। Thank you भन्दै आजको टपिकतिर लाग्नेछौँ। पहिलो पत्रुस 5:7 पत्रुसले यो कुरा भनेका छन् कि तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनभने परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ, उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ, हैन? यो वचन हामीले सुन्दाखेरि जति सजिलो छ, जति मिठो छ, पालन गर्नुलाई अथवा त्यो वचनमा विश्वास गर्नलाई त्यति नै गाह्रो छ। किनभने पहिलो कुरा त हामी परमेश्वरको वचनले के भनेको त्यो कुरामा भन्दा पनि के सकेको छ, के अभाव छ, त्यतातिर बढी हाम्रो ध्यान जान्छ। के बिग्रेको छ, हैन, हामी के हुनेवाला छ, अब परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दा पनि अब हामी के गर्ने होला भनेर नै बढी चिन्ता गर्छौँ। मत्ती 6:25मा ख्रीष्ट येशूले भन्नुभयो जस्तै हामी बढी त्यही कुरालाई फोकस गरिहाल्छौँ कि के खाने होला, के गर्ने होला, कसरी जाने होला, कुनै ठाउँ जानु पर्यो पैसा हुँदैन, कसरी जाने होला, अघि चिन्ता गर्छौँ। भनौँ भने अझै पहिला पहिला हामी ऋण काट्न थाल्छौँ। यो चाहिँ हाम्रो मूर्खता हो अथवा यो चाहिँ हाम्रो कमजोरी हो। हाम्रो विश्वास गर्न छोडेर हामी चिन्ताको पछि दौडिन थाल्छौँ। अर्को वचनखण्ड म तपाईँहरूलाई बताउन चाहन्छु। यो चाहिँ साउल राजाको विषयमा छ, जो इजरायलको चाहिँ पहिलो राजा हुनुहुन्थ्यो, होइन? यो कुरा चाहिँ तपाईँले पहिलो शमूएल 9 अध्यायको 20 पदमा पाउनुहुन्छ कि जहाँ साउल त्यति बेला राजा भएको थिएन, तर साउल आफ्नो बुबाको घरमा हुँदा नै उनीहरूको दुई तिनवटा गधाहरू हराएको हुन्छ। अनि त्यो गधाहरू खोज्नको लागि चाहिँ साउल एक दुईजना मान्छे लिएर गइराखेको हुन्छ। यहाँनिर चाहिँ शमूएल अगमवक्ताले साउललाई भन्दै गरेको तपाईँले पाउनुहुन्छ कि पहिलो शमूएल 9 अध्यायको 20 पदमा, 3 दिन अघि हराएका गधाहरूको विषयमा अब फिक्री नगर, किनभने ती फेला परिसकेका छन्, तर सारा इस्राएलले के मागिरहेका छन् त्यसको लागि तिनीहरूले तिम्रा र तिम्रा पिता पुर्खाको घरानातिर हेरिराखेका छन् भन्ने कुरा शमूएल अगमवक्ताले साउललाई भनिराखेका छन्। किनभने साउल चाहिँ उनीहरूको हराएको गधा खोज्दै खोज्दै गएका छन् र कहीँ नभेटेपछि अगमवक्ताले बताइदिन्छन् कि भनेर चाहिँ शमूएलसम्म पुगेका छन्। अनि त्यो विषयमा त्यति बेला परमप्रभु चाहिँ शमूएलद्वारा बोल्दै हुनुहुन्छ कि हराएका गधाहरूको फिक्री नगर, तर सारा इजरायलले के हेरिराखेको छ त्यो कुराको फिक्री गर, किनभने सारा इस्राएलले चाहिँ तिम्रो पिता पुर्खाको घरानातिर हेरिराखेका छन् भनेर चाहिँ परमेश्वर बोल्नुभएको छ साउलको लागि शमूएलद्वारा। यो कुरा चाहिँ किन मैले जोडेको भन्दाखेरि साउल इजरायलको राजा हुन्छु भन्ने कुरा थाहा थिएन, हैन? तर उसले चिन्ता के थियो, हाम्रो गधा कहाँ हरायो होला भनेर 3 दिनदेखि ऊ खोज्दै गइराखेको छ। अनि परमेश्वरको काम कसरी हुन्छ भन्ने कुरा मैले तपाईँलाई बताउन खोजेको हो कि हामी चिन्ता गरेर केही पनि गर्न सक्दैनौँ। मैले भन्न खोजेको त्यो कुरा मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म तपाईँले पढ्नुहोला। म अन्तिममा त्यो कुरा जोड्ने नै छु, म पढ्ने नै छु, म बताउने नै छु। र अर्को वचनखण्ड म तपाईँलाई अहिले भन्नेछु। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि हाम्रो इन्टेन्सन यानि कि हाम्रो ध्यान के हुन्छ भने what we ह्याभतिर होइन कि हामीसँग के छ, हामीसँग को हुनुहुन्छ भन्ने भन्दा पनि हामीसँग के छैन, हामीसँग को छैन, हामीसँग के अभाव छ, के कमजोरी छ, त्यो कुरामा हाम्रो बढी ध्यान जान्छ। हामीसँग के प्रशस्तता छ, हामीसँग के चाहिँ हामीसँग शक्तिशाली छ, हामीसँग के सत्य छ भन्ने कुरा हामी खोज्दैनौँ। हाम्रो गल्ती के छ, हाम्रो अभाव के छ, हाम्रो कमजोरी के छ, हामीलाई कहाँ दुख्छ, ती कुराहरूको हामी खोजी गरिराखेका हुन्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले के भन्दछ? भजन सङ्ग्रह 8 अध्यायको 4 पददेखि म तपाईँलाई भन्दछु कि जसरी पत्रुसले भनेका छन् कि सारा फिक्री परमप्रभुमा सुम्पिदियो, किनभने उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ भने चाहिँ दाउद राजाले यहाँ भन्दछन् भजन सङ्ग्रह 8:4 मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? दाउदले प्रश्न गर्छ। तर आफैले दाउदले के भन्छ भने 5 पदमा, तपाईँले यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। हुन त यो मानिसको विषयमा मात्र नभएर ख्रिस्ट आउनेवाला ख्रिस्ट येशूको विषयमा पनि दाउद राजाले भनिराखेको कुरा हामी पाउँछौँ, होइन? तर पनि हामीलाई परमेश्वरले उत्तराधिकारी त बनाउनु भएको हो नि त, यी सबै उहाँको सृष्टिमाथि अधिकार गर्न त हामीलाई दिनुभएको हो नि त अधिकार। यो कुरा यहीँ तपाईँले पाउनुहुन्छ, उत्पत्तिको पुस्तकमा त तपाईँले पाउनु नै हुन्छ। यो कुरा भजन सङ्ग्रह 8:4 पनि पाउनुहुन्छ कि आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ, सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। वास्तवमा अहिले धेरै कुरा हाम्रो अधीनमा छन्, मानिसले नै चलाउँछ यो संसार। पशुपक्षीको कुरा होस् या सबै कुरा जल जमिनको कुरा होस् या माथि उड्ने कुराहरू होस्, सबै मानिसले नै सञ्चालन गरेको छ। अनि यसमा चाहिँ ख्रिस्ट येशूको बारेमा पनि दाउदले भनिराखेको छ कि जसरी ख्रिस्ट येशूले चाहिँ सबै शैतानको शक्तिलाई जितेर उहाँले चाहिँ आफ्नो पैताला मुनि शैतानलाई चाहिँ कुल्चनु भएको छ भन्ने कुरा हामी वचनमा पाउँछौँ। त्यसरी नै वास्तवमा हामीलाई पनि सबै कुरा संसारमा परमेश्वरले अधिकार गर्न दिनुभएको छ। अनि त्यो अधिकार गर्न छोडेर, नजानेर अथवा बिर्सेर हामी चाहिँ कसले हामीलाई अधिकार गर्छ होला, कसले हामीलाई थिचोमिचो पार्ला, कसले हामीलाई दबाउला, होइन, कसले हामीलाई छिछि दूर दूर गर्ला, त्यो कुराहरूतिर हाम्रो ध्यान गइराखेको हुन्छ। मतलब त्यो विषयतिर हाम्रो चिन्ता गइराखेको हुन्छ, जुन कुरा चाहिँ राम्रो होइन। किनभने ख्रिस्ट येशूले भन्नुभएको छ चिन्ता गर्ने विषय चाहिँ अन्य जातिहरूको हो भनेर मत्ती 6:25-34 पदमै त्यो कुरा तपाईँले पाउनुहुन्छ। अन्य जातिहरू को हो भन्ने कुरा म तपाईँले छोटोमा बताउन चाहन्छु। अन्य जातिहरू तिनीहरू नै हुन् जसले परमेश्वरमा विश्वास गर्दैनन्। हामी पनि अन्य जाति नै थियौँ पहिला, हामी यहुदी जातिहरू होइन, हामी अब्राहमको खुनबाट आएको होइन, हामी चाहिँ खतना गरेर आएको होइन, तर हामी चाहिँ विश्वासबाट आएका हौँ। त्यही कारणले गर्दाखेरि हामी अन्य जातिबाट अब्राहमको सन्तान विश्वासद्वारा भएका छौँ। यति कुरा म तपाईँलाई अहिले बताएँ। अर्को वचनखण्डमा हामी जानेछौँ। यो वचनखण्डले के भन्छ भने चिन्तै गर्नु परे पनि राम्रो कामको लागि चिन्ता गर भन्छ क्या। भजन सङ्ग्रह 41:1 पदमा, धन्य हो जसले निर्धाहरूको फिक्री गर्छ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। 2 पदमा परमप्रभुले त्यसको रक्षा गर्नुहुनेछ र त्यसको जीवन जोगाउनुहुनेछ, उहाँले त्यसलाई पृथ्वीमा आशिष दिनुहुनेछ अनि त्यसलाई त्यसका शत्रुहरूको इच्छामा छोड्नुहुने छैन। हामीले चिन्ता गर्नु पर्यो भने कस्तो व्यक्तिको लागि चिन्ता गर्नुपर्ने रहेछ? जो दुर्बल छन्, जो कमजोर छन्, होइन, अरूलाई सहायता गर्नुपर्ने कुराहरूमा, होइन, हामी आफैले काम गरेर अरूलाई सहायता दिनु सक्ने कुराहरूमा चाहिँ हामीले फिक्री गर्नु सक्नु पर्ने रहेछ कि आफैलाई कि मलाई यो छैन, त्यो छैन, त्यो भएन, के गर्ने होला भनेर चिन्ता गर्नुभन्दा पनि आफूलाई प्रशस्त कमाएर, आफूलाई प्रशस्त गरी बनाएर अरूलाई पनि दिन सक्नु, त्यो खालको फिक्री गर्नु चाहिँ असल हो भनेर वचनले भन्छ। किनभने त्यस्ताहरूलाई चाहिँ परमेश्वरले रक्षा गर्नुहुन्छ, शत्रुहरूको इच्छामा छोड्नुहुन्न, उहाँलाई चाहिँ तिनीहरूलाई चाहिँ परमेश्वरले पृथ्वीमा आशिष दिनुहुन्छ भनेर यहाँ वचनमा भनिएको छ। अर्को वचन खण्ड हामी हेर्नेछौँ। त्यही किसिमको वचन फेरि दाउद राजा भन्दछन् कि भजन सङ्ग्रह 55 अध्यायको 22 पदमा, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डट्न दिनुहुने छैन। पहिलो कुरो त हामी विश्वासद्वारा धर्मी भएका छौँ, यो कुरा तपाईँले याद गर्नुहोला। र हाम्रो चिन्ता फिक्री उहाँमा राख्नु सक्नु भनेको चाहिँ हाम्रो विश्वासको परिणाम हो।
हामी धर्मी भएका छौँ तर पनि अझै पनि हामी प्रभुमा विश्वास गर्न सक्दैनौँ, तर धेरै हामीसँग के छैन भनेर चिन्ता नै गरिराख्छौँ भने त्यो चाहिँ हाम्रो अल्प विश्वास हो अथवा हामी विश्वासमा कमजोर भएका व्यक्तिहरू हौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ वचनले के भन्छ भन्दाखेरि चिन्ता र फिक्री चाहिँ परमप्रभुमा राख। मैले अघि पनि भने कि हामीलाई सपोज 2000 पैसा चाहिएको छ, तर हामीसँग 1000 मात्रै छ। 1000 त छ एटलिस्ट, तर पनि हामी त्यो 1000 छ तर जुन 1000 छैन त्यसको लागि हामी चिन्ता गर्न थाल्छौँ। यसको मतलब हामी विश्वास छैन, त्यो खालको एउटा सरेन्डरवाला होइन, एउटा परमेश्वरमा पक्का भरोसा गर्ने खालको व्यक्ति चाहिँ हामी छैनौँ। किनभने त्यो नभएको कारणले गर्दाखेरि हामी लाखौँ लाख ऋणमा परेका छौँ। यो कुरा सत्य हो। हामी परमेश्वरमा विश्वासी त हौँ भन्छौँ, तर हाम्रो चिन्ता संसारको कुराहरूमा छन्। चिन्ता हामी सही तरिकाले गरेका छैनौँ, चिन्ता हामी राम्रो गरी गरेका छैनौँ, गलत तरिकाले चिन्ता गरेका छौँ। हामीलाई 5000 चाहिएको ठाउँमा हामीले 10,000 ऋण लिएर उल्टो हामी बिग्रिँदै गइराखेका छौँ। किन भन्दाखेरि परमेश्वरमा हाम्रो विश्वास छैन, भरोसा छैन, हामी पर्खिँदैनौँ। हामीलाई हतार गर्नु छ, अहिले नै काम सक्नु छ, अहिले गएर आउनु छ, अहिले सफलता पाउनु छ, त्यो खालको हाम्रो जीवन छ। त्यस कारणले गर्दाखेरि प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो विश्वासको जीवन अलिकति परिपक्व हुँदै जाओस्। ख्रीष्ट येशूले भन्नुभएको छ कि एउटा सानो रायोको दाना जतिको मात्रै विश्वास भयो भने त्यो पहाडलाई उख्लिएर समुद्रमा खस भन्दा त्यसै हुनेछ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि व्यावहारिक कुराहरू म तपाईँलाई भन्दैछु कि परमेश्वरमा हामीले विश्वास गर्न जानेको छैनौँ। अझै पनि स्टिल हाम्रो मण्डलीहरू ऋणमा छ भने, अझै मण्डली परिवारहरू हामी ऋणमा छौँ भने परमेश्वरको इच्छा होइन हामी ऋणमा पर्नु। यो हाम्रो उत्तेजना हो, हाम्रो चिन्ताको रिजल्ट हो। यो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेर हामी विश्वास गर्न सकेनौँ, विश्वासको साथ हामी धैर्यता गरेनौँ। त्यस कारण हामी हतार गरेर ऋण काटेर गयौँ अनि काम केही गरेनौँ। हाम्रो व्यवसाय नहुँदाहुँदै, त्यसको ब्याकग्राउन्ड नहुँदै हामीले ठुलो ठुलो ऋण लिएर हामी बिग्रिराखेका छौँ। अनि यो चाहिँ चिन्ताको रिजल्ट हो, विश्वासको रिजल्ट होइन। यति भन्न चाहन्छु। अर्को वचन खण्ड हेर्नेछौँ। तपाईँले योनाको पुस्तक पढ्नुभएको होला। योनाको विषयमा तपाईँले पढ्नुभएको होला कि योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात बस्नु परेको थियो, किनभने परमेश्वरले चाहिँ निनबे सहरमा जा र त्यहाँ पापै पापको जीवन बिताइराखेका मानिसहरूलाई प्रचार गर, परमेश्वरको वचन प्रचार गर र उनीहरूले पश्चाताप गरून् र बाँचुन् भनेर परमेश्वरले निनबे सहर पठाइराख्नु भएको थियो। तर ऊ चाहिँ भागेर तर्सिसतिर गइरहेको थियो। त्यति बेला उसलाई चाहिँ माछाले निलेको कुरा हामी पाउँछौँ। अनि त्यसको विषयमा तपाईँले पढ्नुहोला। यहाँ तपाईँले योना 4 अध्याय पढ्नुभयो भने योनाले चाहिँ के गरेको छ भन्दाखेरि त्यो सहरलाई, निनबे सहरलाई परमेश्वरले के गर्नु हुँदो रहेछ भनेर डाँडामाथि एउटा छाप्रो बनाएर बसेको छ। के हुँदो रहेछ भनेर त्यो निनबे सहर चाहिँ देखिन्थ्यो त्यो डाँडाबाट, अनि उसले हेरिराखेको हुन्थ्यो। अनि त्यहीँनिर ऊ भुसुकै निदाउँथ्यो। अनि परमेश्वरले एकै रातमा एउटा लौकालाई होइन, त्यहाँ लौका उमारेर पनि लौका बढेर पनि घाम लाग्दाखेरि लौकाको त्यो पातको छायामा योना चाहिँ मस्त सुतेको कुरा हामी पाउँछौँ। अनि परमेश्वरले फेरि त्यो लौकालाई एक दिनमै, एक दिन एक रातमै सुकाइ पठाउनु भएको छ हावा चलाएर होइन। अनि उसले तातो हावाले पोलेपछि ऊ एकदम रिसाएको छ, एकदम चिन्ता गरेको छ कि एकदम फिक्री गरेको छ। अनि त्यो निनबे सहरको 1,20,000 मानिसको विषयमा फिक्री गर्नु छोडेर योनाले चाहिँ के को फिक्री गरिरहेको छ, एउटा लौकाको फिक्री गरिरहेको छ क्या। भन्नु खोजेको चाहिँ कुरा चाहिँ यही हो। त्यहाँ 11 पदमा तपाईँले पढ्नुहोस्, 4:11, निनबे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हात चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर परमेश्वरले योनालाई भन्नुभएको छ। हेर्नुहोस् त, परमेश्वरले यस्तो विशाल विशाल कुराको फिक्री गर्नुहुन्छ हाम्रो लागि। तर हामी यस्तै हो, योना जस्तै एउटा लौका, त्यो पनि उसले रोपेको होइन, न स्याहारेको पनि होइन, पानी हालेको पनि होइन, मल हालेको पनि होइन, होइन। एकै रातमा परमेश्वरले एउटा लौका उमार्नु भयो अनि त्यसको छहारीमा ऊ घाम टन्टलापुर घाम लाग्थ्यो, तर त्यसको शीतलमा योना एकदम रमाइलो मानिराखेको थियो, आनन्द थियो। तर एकैछिनमा परमेश्वरले सुकाइदिनु भयो अनि योना रिसाएको छ। अनि प्रभुले भन्नुहुन्छ, एउटा लौकाको निम्ति यति फिक्री गर्छस् भने म त्यो निनवे सहरमा भएका त्यत्रा 1,20,000 मानिसहरू छन्, त्यहाँ गाईबस्तुहरू पनि छन्, अनि ती मानिसहरूले दाहिने देब्रे हात चिन्दैनन्, त्यस्ताहरूको फिक्री नगर्नु म भनेर परमेश्वरले योनालाई प्रश्न गर्नुभएको कुरा छ। प्रिय हो, त्यही कारणले गर्दाखेरि यही नै हो कि हाम्रो फोकस केमा हुन्छ, what is lack, होइन, के अभाव छ, के गल्ती छ, के सानो छ, के थोरै छमा हाम्रो ध्यान जान्छ। तर हामीसँग के प्रशस्त छ, के हामीसँग कुन चाहिँ कुरा बलियो छ, मेरो दान के हो, मेरो वरदान के हो, म के गर्न सक्छु भन्ने कुरामा चाहिँ हामी ध्यान दिँदैनौँ। यस्तै छ हाम्रो कमजोरीहरू। ओके, अब म तपाईँहरूलाई अर्को वचन भन्न चाहन्छु, त्यो चाहिँ हो मत्ती 13 अध्यायको 22 पद। चिन्ता गर्ने व्यक्ति कस्तो हो भन्ने कुरा यहाँनिर स्पष्ट भनेको छ कि चिन्ता गर्ने व्यक्ति चाहिँ काँडाहरूको झ्याङमा पलाएको एउटा बिरुवा जस्तै हो, जुन चाहिँ काँडाको झ्याङहरू बढेर आउँछ, उसलाई निसासेर त्यहीँ पुरिदिन्छ, फल फलाउनु दिँदैन। ठ्याक्कै यहाँनिर उहाँले भन्नुभएको छ, म पढेर सुनाउँछु। मत्ती 13:22, काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। हेर्नुहोस् है, तर 23 पदमा तपाईँले पढ्नुभयो भने असल जमिनमा परेको बिउ कस्तो हुन्छ, होइन, अथवा विश्वासद्वारा जिउने मान्छे कस्तो हुन्छ भन्ने कुरा बतायो। अनि त्यो चिन्तामा जिउने मान्छे चाहिँ के रहेछ, बिउ त छरेकै हो, वचनको, स्वर्गको, परमप्रभुको कामको, सबै कुराको सुनेकै हो, तर विश्वास नगरेपछि, होइन, अथवा के विश्वास गरे तापनि केही समयपछि यस्तै परिस्थितिहरू आउँदाखेरि, होइन, अहिले पनि त धेरै मान्छेहरू निराश छन् नि। अहिले विश्वासमा जिउनुभन्दा झन् मान्छे बढी चिन्तित भइराखेको छ। तर यति बेला हाम्रो विश्वास झन् बलियो हुनुपर्ने हो, किनभने चिन्ता गर्ने व्यक्ति चाहिँ काँडाको झ्याङभित्र परेको हौ, के भन्छ, त्यसको सेपभित्र परिगएको, होइन, त्यसलाई पुरिगएको जस्तो एउटा व्यक्तिको रूपमा यहाँ वचनले विश्लेषण गरेको छ। त्यस कारणले गर्दाखेरि चिन्ता गर्ने व्यक्ति चाहिँ काँडाको झ्याङभित्र परेको बिउ जस्तै हो, तर विश्वासद्वारा जिउने मान्छे चाहिँ असल जमिनमा परेको बिउ जस्तै हो, जसले धैर्यताका साथ, होइन, 60 गुणा, 70 गुणा र 100 गुणा फल फलाउँछ भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्छ। अर्को वचन खण्ड हेर्नेछौँ। पावलले 1 कोरिन्थी 7:32-34 पदसम्म भनेका छन् कि म चाहन्छु कि तिमीहरू निष्फिक्री रहो। अनि यो विषय चाहिँ पावलले के को विषयमा बोल्दै थियो भन्दाखेरि विवाहित अविवाहित, होइन, व्यक्तिहरूको लागि बोलिराखेका थिए। ठिक छ, जो विवाहित छ त्यसले विवाह गर्न नखोजोस्, जसले विवाह गरेको छ त्यो एक्लिन नखोजोस् अथवा त्यसले सम्बन्ध विच्छेद नगरोस् भन्ने कुराहरू त्यहाँ पावलले बोलेको छ विवाहको विषयमा। तर मैले यहाँबाट तपाईँले बुझाउन खोजेको कुरा चाहिँ के हो भने सकेसम्म चाहिँ निष्फिक्री रहो भन्नु खोजेको छ। किनभने यहाँनिर पावलले भनेका छन् तिमीहरू सबै निष्फिक्री हो भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारको कुराको फिक्री गर्दछ। त्यसै गरी यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुरामा विषयमा फिक्री गर्दछ, तर विवाह भएकी स्त्रीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारका कुराहरूको फिक्री गर्दछ। यहाँनिर मैले तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ यही हो कि हामी जुन कुराको लागि हामी विश्वास गर्दैनौँ त्यो कुराको लागि हामी चिन्ता गर्नु आवश्यक छैन। चिन्ता मात्रै गरेर के हुन्छ? चिन्ता गरेर हामी यत्रो भएको हो र? चिन्ता गरेर परमेश्वरले यत्रो दुनियाँ बनाउनु भएको हो र? होइन, विश्वासले र वचनले उहाँले बनाउनु भएको हो। त्यस कारणले गर्दाखेरि पावलले यहाँ भन्नुभएको कुरा चाहिँ के हो भने सकभर विवाह नगर्नु असल भन्ने कुरा पनि भनेको छ। त्यो तपाईँ तलमाथि पढ्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। तर मैले यहाँबाट तपाईँले बुझाउन चाहेको कुरा चाहिँ यही नै हो कि सकेसम्म हामी फिक्री नै नगरौँ, कि चिन्तै नगरौँ कि हामीसँग के अभाव छ, के दुर्बल छ, के कमजोरी छ भन्ने कुरामा हामी चिन्ता नगरौँ। तर परमेश्वरमा जसरी यो विवाह नगरेको एउटा स्त्रीले चाहिँ शरीर र आत्मामा कसरी पवित्र रहौँ भन्ने कुरामा उसले फिक्री गर्छ भनेर भनेको छ, होइन? तर विवाहितहरूले चाहिँ पत्नीलाई कसरी खुसी राखौँ, पतिलाई कसरी खुसी राखौँ भनेर चिन्ता गर्दो रहेछ। भन्नु खोजेको कुरा चाहिँ के हो भने यदि हामीले विश्वास गर्न सकेनौँ भने एउटै कुरा गर्छौँ, हामीले चिन्ता गर्छौँ। तर हामी चिन्ता गर्नु छोड्यौँ भने फेरि हामीले अर्को कुरा गर्छौँ, त्यो हो विश्वास। हामी अर्को वचन खण्डमा जानेछौँ। यहाँ पावलले फेरि भनेको छन् पहिलो थेसलोनिकी 4 अध्यायको 11 र 12 पदमा कि हामी चिन्ता गर्नु परे अथवा फिक्री गर्नु परे कस्तो कुरामा चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा म तपाईँलाई पढेर सुनाउनेछु। हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर। आफ्नै धन्दा भनेको के हो? आफ्नै व्यवसाय, आफ्नै काम, आफ्नै सेवकाई या आफ्नो बिजनेस, आफ्नो पढाइ, आफ्नो खेती, जे पनि हुनसक्छ हाम्रो कामहरू, त्यसलाई चाहिँ हाम्रो हातले गर्ने प्रयत्न गर भनेर पावलले भनेका छन्। किन भन्दाखेरि हामी केही गर्नु चाहिँ केही गर्दैनौँ, तर धेरै कुराको चिन्ता गर्छौँ भने त्यसको अर्थ केही पनि हुँदैन। 12 पदमा हामी हेर्छौँ भने ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। आज हामी भ्याक्सिन कहिले सरकारले ल्याउला अथवा केही राहत पो देला कि, या सरकारले हामीले खोज्दै आएर जागिर पो देला कि, ती कुराहरूको अपेक्षा गरिराखेका छौँ। मत्स्य कहिले आउँछ भनेर हामी हेरिराखेको हुन्छौँ। उद्धार हामीलाई कहिले आउँछ, गरिबीबाट उद्धार अथवा बिमारबाट उद्धार या चिन्ताबाट उद्धार या अभावबाट उद्धार कहिले होला भनेर हामी सोचिराखेका हुन्छौँ, चिन्ता गरिराखेको हुन्छौँ। तर यहाँ पावलले भन्नुहुन्छ कि तिमीहरू चाहिँ आफ्नो कामको फिक्री गर, आफ्नो कामलाई बढुवा दियो, आफ्नै हातले गरिराख, अनि ताकि अरूहरूबाट, अरू मान्छेहरूबाट आधार पाउन सक, कसैको भर नपर भनेर भन्दैछ पावलले चाहिँ। त्यस कारणले गर्दाखेरि हाम्रो काम, हाम्रो स्किलको लागि चाहिँ हामीले चिन्ता गर्नुपर्छ। वास्तवमा हामी जागिर पनि गर्दैनौँ, काम पनि गर्दैनौँ, पैसा पनि कमाउँदैनौँ, होइन, केही गर्दैनौँ, तर हामीले पैसा भएन, हामीलाई जागिर भएन, हाम्रो अभाव छ भनेर त्यो कुराको चाहिँ हामी चिन्ता गरिराखेका छौँ। सो यो कुरा राम्रो होइन, बरु आफ्नो कामको लागि हामी मेहनत गरौँ, यति भन्न चाहन्छु। अर्को वचन खण्डमा हामी जानेछौँ। ख्रीष्ट येशूले भन्नुभएको वचनमा तपाईँले बताउन चाहन्छु, मत्ती 10 अध्यायको 19 र 20 पदमा मैले भनिहालेँ, हामी सानो सानो कुरोमा चिन्ता गरिराखेका छौँ, तर यस्तो परिस्थितिमा पनि तिमीहरूले चिन्ता नगर भनेर प्रभु येशूले भन्नुभएको छ। त्यो चाहिँ हो। तर जब तिनीहरूले तिमीहरूलाई पक्राइदिनेछन् तब कसरी र के बोलौँला भनी फिक्री नगर, किनभने तिमीहरूले के बोल्नुपर्ने हो त्यो घडी तिमीहरूलाई बताइनेछ। किनभने बोल्ने तिमीहरू आफै हुने छैनौ, तर तिमीहरूका पिताका आत्मा तिमीहरूद्वारा बोल्नेछन्। यो वचनले चाहिँ सतावटको कुराहरू ल्याउँछ, सतावटको कुराहरू बताइराखेको छ, होइन? अब यही किसिमको सतावट हामीले भोगौँला नभोगौँला, तर यसको ठाउँमा हामीले यो एउटा कोरोनाको सतावट पनि त भोगिराखेको छौँ नि अहिले, होइन? यो कोरोनाले यस्तै भइराख्यो भने हाम्रो जिन्दगी के होला भनेर हामी चिन्ता नगरौँ। जे होला होला, आखिर हामी माटो हो, हाम्रो पार्थिव शरीर त हाम्रो आत्माको लागि हामी विश्वास गरेका छौँ भने हामी अनन्तको लागि जीवन जिसकेका छौँ, पाइसकेका छौँ। र अर्को कुरा, यदि शरीरमै पनि अझै हाम्रो परमेश्वरले दिनुभएको आयुहरू प्रशस्तै छन् भने त्यति जेलसम्मको लागि तपाईँ के खाउँला, के लाउँला, म भोकै मरौँला सायद, या म नाङ्गै हौँला, लाजले भुतुकै हौँला, त्यो कुरामा चिन्ता नगरोस्। हुँदैन, पिटिकै हुँदैन। पहिला पहिला यत्रो टेक्नोलोजीको कुराहरू थिएन, यत्रो विकास केही थिएन, न पढाइ थियो न हस्पिटल थियो। हाम्रो पिता पुर्खाहरू अब्राहमलाई हेरौँ या इजरायलीहरू हेरौँ, उनीहरू मरुभूमिको ठाउँमा पनि पाल टाँगेर बस्थे। के को बिल्डिङ, के को 5 स्टार, के को लग्जरी छैन, त्यो एस आरामको घर, यो सबै मान्छेको एउटा चाहनाले बन्दै आएको कुरामा त एभ्रिथिङ ध्वस्तै हुन्छ, यो नष्टै हुने कुरा हो, केही पनि होइन। सुत्नलाई खाट होइन, के भन्छ नि, अब खाट नै चाहिन्छ भने छैन कि निन्द्रा आएपछि मान्छे जहाँ पनि निदाउँछ। त्यसरी नै तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि यो अहिलेको सिचुएसनमा तपाईँले चिन्ता नगरिकन प्रभुको वचनलाई पक्रेर विश्वासको साथ जिराख्नुहोस् कि तपाईँको जीवन कुनै रीतिले न भोकले मर्छ न त रोगले। तपाईँको जीवन परमेश्वरमा सुरक्षित छ। किनभने हामी आफै छैनौँ कि, हामी आफै केही पनि होइनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरको योजना उहाँले पुरा गर्दै हुनुहुन्छ, उहाँको वचनहरू पुरा हुँदै आइराखेका छन्। त्यस कारणले गर्दाखेरि यस्तै भइरह्यो भने के होला भन्ने कुरामा हामी बढी चिन्तित नहौँ, तर परमेश्वरको इच्छालाई, उहाँको योजनालाई खोजौँ। अब म अन्तिममा मत्ती 6 अध्यायको 25 देखि 34 पदसम्म पढेर आजको सेसनलाई बन्द गर्नेछु। त्यहाँ प्रभु येशूले भन्नुभएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन र? हाम्रो जीवन छ, हामीले जीवन पायौँ भने जीवन दिने परमेश्वर हुनुहुन्छ भने उहाँलाई त फिक्री छैन भने हामी किन फिक्री गर्ने? अथवा के उहाँले हाम्रो फिक्री गर्नुहुन्न र? ख्रीष्ट येशूले भन्नुभएको छ मत्ती 7:7, 8, 9 पदमा तपाईँले पढ्नुभयो भने, के कुनै पिताले आफ्नो छोराछोरीलाई रोटी माग्दा ढुङ्गा र माछा माग्दा साँप देला र? तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले के तिमीहरूलाई दिनुहुने छैन र भनेर उहाँले प्रश्न गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रिय, के खाउँला के पिउँला या के लगाउँला भने आफ्नो प्राणको निम्ति आफ्नो शरीरको निम्ति फिक्री नगर, किनभने जीवन चाहिँ खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम हो भनेर वचनले भन्दछ। हाम्रो अनन्तको जीवन त्यो त छँदैछ, तर यो हाम्रो शारीरिक जीवन नै भए पनि खानेकुरा लाउने कुरा भन्दा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। अथवा फेरि तपाईँले भन्नुहोला, खाएन भने त मरिहालिन्छ नि, पिएन भने त मरिहाल्छ नि, अथवा लगाएन भने त लाज भइहाल्छ नि, यसमा तपाईँले किन चिन्ता गर्नुहुन्छ? त्यही नहोस् भनेर त परमेश्वरले अलरेडी लुगाको सिस्टम ल्याउनु भयो पहिल्यैबाट। अदनको बगैँचामा आदम र हवा हुँदाखेरि नै उहाँले छालाको लुगा बनाएर चाहिँ मानिसलाई लगाइदिनु भएको होइन। मानिस भोकले नमरोस् भनेर अदनको बगैँचामा प्रशस्त फलफुल राखिदिनु भएको थियो होइन। खोलाहरू बगेर त्यहाँ पानी निस्किन्थ्यो होइन, पिउनको निम्ति चिन्ता नहोस् भनेर। परमेश्वरले सबै कुरा तयारी गर्नुभएको छ कि कुरो बुझ्नुभयो त? सबै कुरा उहाँले सबै कुरा बनाउनु भएको छ। त्यो भोक नलागोस्, भोकले नमरोस् भनेर हरेक किसिमको फलफुल, खेतीबाली, कृषि सबै कुरा उहाँले दिनुभएको छ त। अनि किन चिन्ता गर्ने? यसमा चिन्ता गर्ने कुरै छैन। 26मा हेर्छौँ, आकाशका चराचुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा मूल्यवान छैनौ र? हेर्नु त, यो चराचुरुङ्गी यो विषयमा हामीले धेरै पटक सुन्यौँ होला, तर हामीले विश्वास गरेको छैनौँ, किनभने हामी विश्वासले भन्दा चिन्तालाई प्राथमिकता दिन्छौँ, राइट? तर विश्वासको कुरा पनि हामी गरौँ, किनभने विश्वासले हाम्रो जीवनलाई माथि लान्छ, चिन्ताले चाहिँ चिहानमा पुर्याउँछ। यो वचनमा धेरै पटक हामी पाउँछौँ, चिन्ताले चाहिँ शोकमा डुबाउँछ, तर विश्वासले दुर्बलहरू बलियो हुन्छन्, मरेकाहरू जिउँदा हुन्छन्, बिरामीहरू निको हुन्छन्, गरिबहरू धनी हुन्छन्, मूर्खहरू बुद्धिमान हुन्छन् विश्वासले। प्रिय, चराचुरुङ्गीलाई त परमेश्वरले त्यो खुवाउनुहुन्छ भने के तिमीहरूलाई खुवाउने हुने छैन र? अथवा के तिमीहरूमा तिमीहरू मूल्यवान छैन र भनेर परमप्रभु येशूले भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ 27मा, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? होइन, हामी चिन्ता गर्छौँ कसरी जिउने होला, कसरी जिउने होला भनेर हामी धेरैपटक चिन्ता गर्छौँ। त्यो छैन, यो छैन, सपोर्ट छैन, पैसा छैन, घर छैन, जमिन छैन, के के छैन भनेर हामी चिन्ता गर्छौँ। तर के चिन्ता गरेर चाहिँ हामी सधैँभरि जिउँछौँ? अथवा के सबै कुरा प्रशस्त हुँदा भयो भने चाहिँ हामी सधैँभरि जिउँछौँ संसारमा? होइन। चिन्ता गरेर कसैले पनि एक घडी पनि आफ्नो आयुमा थप्न सक्दैन। यो परमेश्वरको वचनले भनेको कुरा हो। तपाईँले राजाहरूको इतिहासमा पढ्नुभयो भने होइन, हिजकिया राजाको 15 वर्ष उमेर थपिएको छ। त्यो किन थप्यो भन्ने कुरा तपाईँले पाउनुहुन्छ। ऊ असलै मान्छे थियो, असल राजशासक थियो, परमेश्वरको इच्छामा दृष्टिमा जे असल थियो त्यो कुरा नै गर्थ्यो त्यो राजाहरू। उसको 15 वर्ष उमेर पनि थपिएको छ। तर त्यो किन थप्यो तपाईँले त्यहाँ पढेर बुझ्नु होला होइन। तर यहाँनिर चिन्ता गरेर चाहिँ थप्दैन, चिन्ता गरेर चाहिँ थपिँदैन। त्यहाँ त उसले विश्वास गरेर प्रभुसँग बिन्ती गरेर उसको आयु थपेको छ। मैले तपाईँलाई बताइदिएँ है। 28 पदमा, अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले न परिश्रम गर्छन् न धागो काट्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित थिएनन्। मैदानका लिली फुलको विषयमा प्रभु येशूले भन्दै हुनुहुन्छ है कि लुगा फाटाको विषयमा किन चिन्ता गर्छ बाबा? यो अहिलेको फेसन सोले मान्छेलाई अर्को डिप्रेसन बनाइदिएछ बाबा। Everything will destroy one day.
सबै कुरा एक दिन नष्ट हुन्छ, त्यसको केही भ्यालु छैन। यी उपदेशकले भनेको कुरा ठिकै हो, संसारमा व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थै व्यर्थ छ। उपदेशक 1 अध्याय तपाईँले पढ्नु होला। त्यही कारणले गर्दाखेरि यो नष्ट भएर जाने कुराको निम्ति हामी कति चिन्तित छौँ, तर जे हाम्रो निम्ति सधैँको लागि छ, अनन्तताको लागि, त्यो कुराको निम्ति हामी अझैसम्म सिरियस छैनौँ प्रिय। त्यही कारणले गर्दाखेरि यहाँ भन्दै हुनुहुन्छ, त्यो फुलहरू हेरौँ त, त्यो फुलहरू न चिन्तामा छन्, न के खाउँला के लाउँला भनेछ, तर मान्छेद्वारा उल्टो त्यो फुललाई स्याहार्नको निम्ति परमेश्वरले दिनुभएको छ क्या। फुल मान्छेलाई मनपर्छ, गार्डन मनपर्छ, स्याहार्नु पऱ्यो नि, होइन भने त्यो फुललाई स्याहारे पनि ठिक छ, नस्याहारे उसले चिन्तै गर्दैन कि, नो वरी नो बदर, उसलाई केही चिन्ता छैन, न फिक्री छैन। त्यही कारणले गर्दाखेरि यहाँ सोलोमनको कुरा परमेश्वरले जोड्नु भएको छ कि त्यो एउटा फुल जतिको पनि सोलोमन राजा चाहिँ आभूषित थिएन भनेको। यो आभूषित भन्ने शब्द के रहेछ भनेर मैले खोजेँ, इङ्ग्लिसमा चाहिँ यसलाई ड्रेसेस्ट भनेर लेखेको छ क्या, ड्रेस होइन युनिफर्म, ड्रेसेस्ट भनेको चाहिँ अब आभूषित, सजिनु होइन, पहिरिनु, लगाउनु रहेछ। अनि त्यो कुरा चाहिँ के रहेछ भने सोलोमन राजाको विषयमा त तपाईँले पढ्नुभयो होला, राजाहरूको खण्ड पढ्नु होला होइन। दाउद राजापछि सोलोमन राजा भएका छन्, किनभने सोलोमन दाउद राजाको छोरा हो। राजाको विषयमा परमेश्वरले त्यति बेला भन्नुभएको छ कि तैँले बुद्धि मागेको कारणले गर्दाखेरि तँलाई धन सम्पत्ति पनि म दिनेछु, सबै कुरा दिनेछु, तँ जतिको धनी यो संसारको राजाहरूमा न पहिला थियो न पछि हुनेछ भनेर सोलोमनको विषयमा परमेश्वरले भन्नुभएको कुरा छ। बाइबल पढ्नु होला, तपाईँले पाउनुहुन्छ। अनि त्यो सोलोमन पनि एउटा फुल जतिको पनि आभूषित थिएन अरे क्या, सजी सजाउ थिएन अरे, त्यत्रो धनी राजा मान्छे पनि। भनेपछि हामी नर्मल मान्छेले एउटा फुल त के, एउटा फुलको पात जति पनि हामी सजिन सक्दैन रहेछौँ, हाम्रो औकात त्यति छैन रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि किन चिन्ता गर्ने, वाइ? यो फेसनले त नि, यो फेसन अथवा कुनै पनि कुरा हाम्रो हानिको ठक्करको कारण बन्दै आइरहेको छ। यो ठक्करको कारणको विषयमा म अर्को पटक वचन बनाउनेछु, भिडियो लिएर आउनेछु कि आजको दिनहरूमा यही कुराहरू हाम्रो लागि ठक्कर बनिराखेको छ। छिनछिनमा फेसन चेन्ज गर्नु मन लाग्छ, यसले डिप्रेसन बनाइराखेको छ, समाज निर्माण गरिराखेको छैन, तर आफूलाई कङ्गाल बनाइराखेको छ, विश्वासबाट अल्पविश्वास र चिन्तातिर शोकतिर लगिराखेको छ। त्यसकारण सावधान रहनु होला यो कुरामा। 30 पदमा आज हुने र भोलि अगेरामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्पविश्वासी हो कि तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? घाँसलाई, फुललाई परमेश्वरले त्यसरी सजाउनुहुन्छ भने के मानिसलाई सजाउनु हुने छैन र? परमेश्वरले भन्दै हुनुहुन्छ। तर त्यसमा अब एउटा कन्डिसन छ, त्यो कन्डिसन अथवा शर्त के छ या त्यहाँ हामीले गर्नुपर्ने काम के छ म तपाईँलाई बताउनेछु। यसकारण के खाउला कि के पिउला कि के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। अघि मैले भनिहालेँ अन्य जाति को भन्ने, को थिए भन्ने कुरा, र यो फिक्री कसले गर्दो रहेछ? अन्य जातिहरूले, जसले विश्वास गर्दैनन्। मतलब विश्वास नगर्ने मान्छेहरूले चिन्ता गर्छन् बढी यी कुराहरूमा, होइन? किनभने उसको ध्यान त्यो संसारको कुरामा जान्छ नि त। तर विश्वासमा जिउने मान्छेहरू एक जोर लुगामा 7 साल पनि खुसी हुन सक्छ। कुरो बुझ्नुभयो? किनभने कसैले भनेको छन् the peace of mind is, होइन, अथवा के भन्नु, जीवनको सबभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ शान्ति अरे कि। शान्ति भयो भने नि तपाईँलाई चिन्ता पनि हुँदैन, तपाईँले केही कुराको फिक्री पनि हुँदैन। तपाईँको मनमा जब अशान्ति हुन्छ नि, त्यो चाहियो यो चाहियो, ए तपाईँलाई कहिले त्यो कुराले विश्राम दिँदैन। प्रिय परमेश्वर जान्नुहुन्छ कि यी सबै कुराको खाँचो छ, खाँचो छ भने दिनुहोस् न प्रभु भनेर तपाईँ भन्नुहोला। तर यहाँ एउटा कुरा तपाईँलाई म पढेर सुनाउँछु, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। के रहेछ कन्डिसन अथवा शर्त? पहिला उहाँको राज्य हामीले खोजी गर्नु पर्यो, उहाँको धार्मिकता खोजी गर्नु पर्यो, त्यसपछि सबै कुरा थपिने रहेछ। अनि किन त्योभन्दा पहिले चाहिँ नथपेको भन्दाखेरि तपाईँले प्रश्न आउँछ होला, किनभने परमेश्वरको राज्य हाम्रो जीवनमा छैन, परमेश्वरको धार्मिकता हामीमा छैन भने हामी त एउटा पापीको रूपमा जान्छौँ, हामी त एउटा नष्ट भएर जाने व्यक्तिको रूपमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई खानेकुरा प्रशस्त, लाउने कुरा प्रशस्त छ, पिउने कुरा प्रशस्त छ भने पनि ती कुरा बेकार हुन्छ। किनभने परमेश्वरको राज्य र धार्मिकता हाम्रो जीवनमा छैन भने ती कुराहरू बेकार हुन्, किनभने यी सबै कुरा नष्ट भएर जाने त हुन् नि। हामी त एक दिन माटोमा मिल्ने हो भनेपछि त्यो खानेपिने लाउने कुरा के हो र? केही पनि होइन नि त।
मेन कुरो त के रहेछ त भन्दाखेरि परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्नुपर्ने रहेछ, यानि कि उहाँमा विश्वास गर्नुपर्ने रहेछ, अनि पो यी कुरा थपिने रहेछ त, थपिने रहेछ त। पहिल्यै हामी खोजिराखेको हुन्छौँ, हामी चाहिँ पहिल्यै खोजिराखेको हुन्छौँ, के छैन हामीसँग त्यो कुराको खोजी गरिराखेको हुन्छौँ। तर हामीसँग के चाहिँ हुनुपर्ने रहेछ पहिला, अथवा हामीसँग के रहेछ अलरेडी। विश्वास र धार्मिकता भन्ने कुरा त हामी बजारमा खोजेर पाउने होइन नि त, या हृदयले विश्वास गर्ने कुरा हो नि त। परमेश्वरको राज्य त हाम्रो हृदयमा हो नि त, हाम्रो जीवनमा हो नि त। त्यस कारणले गर्दाखेरि प्रिय, यो महत्त्वपूर्ण कुरा तपाईँले नोट गर्नुहोला। 34 पदमा, यसै कारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। यो वचन बोल्दै गर्दाखेरि मलाई पनि कहिलेकाहीँ यस्तो अब कमाइ यस्तो छ, व्यवहार यस्तो छ, आवश्यकता यस्तो छ, खर्च यति धेरै चाहिन्छ, जता हेऱ्यो त्यतै अब समस्या छ, अब कसलाई हेल्प गरौँ, कसलाई सपोर्ट गरौँ, आफै बढ्नु सकेको छैन भन्ने कुराहरूको चिन्ता हुन्छ के फ्युचर कसरी अगाडि बढ्ला भन्ने कहिलेकाहीँ मलाई पनि चिन्ता हुन्छ। तर जब जब मलाई त्यो चिन्ता लाग्छ, म यही वचन पढ्छु, यही वचनको याद आउँछ कि भोलिको फिक्री नगरौँ, भोलिको फिक्री भोलिले नै गर्छ। मैले आजको दिनसम्म आइपुग्दाखेरि मैले फिक्री गरिनँ कि त्यो दिन मेरो कस्तो होला होइन, अथवा आजभन्दा 10 वर्ष पहिले चाहिँ मैले फिक्री गरिनँ, चिन्ता गरिनँ कि यो 2021 को यो मे महिनाको यो लास्ट दिन चाहिँ अथवा यो भनौँ भने 27-28 तारिक दिन चाहिँ कस्तो होला मेरो लागि भनेर मैले चिन्ता गरेको थिइनँ। चिन्ता गरेर हामी जन्मेको पनि होइन, चिन्ता गरेर हामी यत्रो भएको पनि होइन, चिन्ता गरेर यो संसार यस्तो सुन्दर हुँदै गएको पनि होइन, या चिन्ता गरेर यो नष्ट हुनेवाला पनि होइन। तर हामीले गर्ने विश्वास, हाम्रो काम होइन, हामीले जिउने जीवनशैलीले हामी बढ्दै जाने हो, थप घट हुँदै जाने हो। त्यस कारणले गर्दाखेरि हामी बढी चिन्तित नहौँ। एउटा वचनखण्ड मलाई ठ्याक्कै कुन पुस्तक कुन अध्याय चाहिँ थाहा छैन, नयाँ नियममै हो, तर खाना र लाउनसम्म मात्रै सायद याकुबको पुस्तकमा या तिमोथीको पुस्तकमा खाना र लाउन मात्रै छ भने पनि हामी सन्तुष्ट रहौँ भनेर वचनले भनेको छ कि। भनेपछि त हामी खानाबाट वञ्चित भएको छैनौँ। हामी जे गरेर पनि खान सकिन्छ खानाको लागि होइन, हामीलाई कसैले जेलमा हालेर थुनेर राखेको छैन खाना नपाओस् भोकले मरोस् भनेर। अनि लाउनको निम्ति होइन हामीलाई कसैले पनि एउटा रुखको पातहरू समेत लुकाइदिएको छैन क्या, लुगा सुगा छोडियो यसले पातको लुगा सिलाउँछ उसको लुगा फ्याँके पनि भनेर रुखको पातहरू कसैले लुकाएको छैन, सब कुरा छ। यदि हामी नाङ्गो भयो भने पनि हामीले आदम र हव्वाले त अन्जिरको पातहरू सिलाएका थिए पहिलो चरणमा होइन, लुगा अदनको बगैँचामा। विकल्पहरू छन्, चिन्ता नगरौँ। मतलब भोलिको फिक्री भोलिले गर्छ। चिन्ता गरेर हाम्रो देश उँभो लाग्दैन, तर हाम्रो देश हाम्रो मेहनत, हाम्रो कामले, हाम्रो विश्वासले अगाडि बढ्छ। चिन्ता गरेर केही पनि हुँदैन। चिन्ता गरेर झन् कुरा बिग्रिन्छ, झन् काम बिग्रिन्छ। तर विश्वासले हाम्रो जीवन निर्माण हुन्छ, हाम्रो मण्डली निर्माण हुन्छ, हाम्रो परिवार निर्माण हुन्छ, हाम्रो समाज निर्माण हुन्छ, हाम्रो देश निर्माण हुन्छ, यो संसार सुन्दर हुन्छ विश्वासले, चिन्ताले होइन। विश्वासको साथ हामी अगाडि बढौँ। हस् त यहाँहरू सबैजनालाई thank you so much, जसले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ सबैजनालाई God bless you all. See you on next video. Bye bye.